सुदन गुरुङज्यूहरूले दरबार हत्याकाण्डको छानबिन पारस त त्यतिखेर ईश्वरले बचाएको उसलाई। यो पृथ्वीको माटो यसरी समातेर युवराज पारस सत्य र यथार्थ बोल्नुहोस्, तपाईँको हातमा छ सबै। तपाईँ नडराउनुहोस्, हजुरआमादेखि नडराउनुहोस्, श्रीमतीदेखि नडराउनुहोस्, राजा आफ्नो बाउदेखि पनि नडराउनुहोस् र विश्वदेखि नडराउनुहोस्। पृथ्वीनारायण शाहको यो त योद्धा हो भने, गुरु गोरखनाथहरू पुज्दै यति हिँडेको भने न्याय अन्याय बहस र अन्तर्राष्ट्रिय बहसको सबै निर्णय पारस शाहको मुखमा छ। काठमाडौँ भ्यालीमै थियौँ। यो फेरि दरबार हत्याकाण्डको भोलिपल्ट खौरिएको मेरो यो कपाल हो, आज यत्रो भयो। र यो कपाल खौरिएपछि मेरो यात्रा गोसाइकुण्डतिर हो, इस्ट इन्डिया। तपाईँले भारत अखण्ड हिन्दुस्तान भन्नुभएको, इस्ट इन्डियाले भारतलाई 100 वर्षको लागि भाडामा दिएको छ। 75 वर्ष भयो, 25 वर्ष बाँकी छ। राजा हिरेन्द्र वीर विक्रम शाहदेव माला लाउने कसले? दलाई लामाले।
त्यो देखिने गरी नै लाउने।
4 स्टेप।
दोस्रो पटक सुधन गुरुङ गृहमन्त्री बनिसकेपछि दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर जे कुरा सार्वजनिक गरे, यसका पछाडिका कारण, उद्देश्य र सङ्केत के हो? गृहमन्त्रीमा फेरि सुधन गुरुङलाई नै किन ल्याइयो? दरबार हत्याकाण्डको वास्तविकता र अहिलेसम्म यो रहस्यको गर्भमा नै हुनुको कारण र 25 वर्षपछि बालेन नेतृत्वको रासोपाको सरकारले यो विषय उठान गर्नुको कारण र उद्देश्य के देखिन्छ, यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वैदिक योगिक सत्य सनातन धर्म रक्षक शिव अघोरी बाबासँग। महाराजज्यू, स्वागत छ हजुरलाई।
हजुर प्रदीपजी, हर हर महादेव, जगत मङ्गल होस्। र पहिला प्रथममा यो हिमाल अनलाइन परिवार स्वदेश विदेशमा रहनुभएका र सहस्र सारा नेपालमा हुनुभएका नेपाली लगायत सहस्र हिमाल अनलाइन परिवार लगायत सबैलाई सहस्रलाई नमस्कार भन्दै नमन छ प्रभुजी।
गएको अङ्कमा हामीले दरबार हत्याकाण्ड, त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले जो जमिनको विषयमा बोल्नु भएको थियो त्यसको बारेमा कुराकानी गरेका थियौँ।
हजुर
अब फेरि पनि दोस्रो पटक गृहमन्त्रीमा सुधन गुरुङ फर्किएका छन् र उनी गृहमन्त्री भइसकेपछि उनले अब दरबार हत्याकाण्डको फाइल चाहिँ खोल्छु भनेर उनले भने।
हजुर हजुर
जसरी दरबार हत्याकाण्डको फाइल उनले खोल्छु भनेर भने नि, त्यो उनले खोल्छु भन्नु पछाडिको कारण उद्देश्य के हो?
हजुर,
साँच्चै नै अब दरबार हत्याकाण्डको फाइल चाहिँ खोलिँदैछ अथवा उहाँ फेरि गृहमन्त्रीमा दोस्रो पटक इन्ट्री हुनु र उहाँले दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नु पछाडिको कारण उद्देश्य के देख्नुहुन्छ तपाईँले?
धन्यवाद प्रदीपजी। यो कुराहरूको विषय अलिकति मैले योभन्दा 1-1.5 वर्ष अगाडि पनि अलिकति खुलासा गरेका थिएँ हजुरको च्यानल मार्फत या अन्य अन्यथा मिडियाद्वारा। मैले के भनेको थिएँ त भन्दा, कि त सदाको लागि राज संस्था यो देशबाट नामेट हुन्छ, कि गणतन्त्र जुन आएको छ माओवादी पत्ता साफ हुन्छ,
राज संस्था सदाको निमित्त सकिन्छ कि माओवादी पत्ता साफ हुन्छ?
सकिन्छ, पत्ता साफ हुन्छ। यो भनेको थिएँ मैले योभन्दा 3-4 वर्ष अगाडि मैले भन्दै आएको थिएँ यो कुरा। अब म यसलाई प्रष्ट रूपले जान्छु, कारण किन र कसरी, होइन।
हजुर हजुर।
पहिला प्रथममा त अहिले नवयुवक गृहमन्त्री जुन छानबिनको विषयमा लिएर गएर नेपाली र नेपाल सारा नेपालीले खोजेको विषय यो दरबार हत्याकाण्डको छानबिनै हो, आजसम्म नेपालीले खोजिरहेको, होइन। र त्यो नभइकन नेपालले कसैको पनि नेपाल या नेपालीको सुरक्षा छैन रहेनछ, या नेपालीबाट या विदेशीबाट भन्ने कुरो पनि प्रष्टै नेपालीहरूलाई आजसम्म 25 वर्षको जगजागरै छ। यो अयाँ र कुनामा लुकिएको सत्य र यथार्थलाई जहाँ उहाँले खोतलेर यसलाई न्याय र सबै जनताहरूलाई सामुक्ष अपराधीलाई दण्ड दिने ठाउँसम्म पुग्छु भनेर एउटा साहस गर्नुभयो, त्यसको लागि नवयुवक गृहमन्त्रीलाई धन्यवाद छ।
एक नम्बर हाम्रो तर्फबाट हामी स्वतन्त्र हौँ, हामी कसैको परिचालक होइनौँ, हामी शिव साधक हौँ, हामी शक्ति साधक हौँ, हामी भगवानको या शिव शक्तिका दूत हौँ। हामी स्वतन्त्र भएर बोल्नुपर्ने हुन्छ। हामी साधुहरू अपराधलाई अपराध भन्न हाम्रो कर्तव्य हो र यो राम्रो हो र यो नराम्रो हो भन्ने छुट्याउन सक्ने क्षमता हामी साधु सन्तमा हुनुपर्दछ। पहिला पर्छ यो म भन्दछु। अब यो दरबार हत्याकाण्डको जुन तरिकाले छानबिनको विषयमा हजुरले कुरा अहिले उठाउनु भयो र गृहमन्त्रीले गर्छु भन्नुभयो, उहाँलाई हामी हाम्रो तर्फबाट, आध्यात्मको तर्फबाट र हामी एक दरबार हत्याकाण्ड हुँदाखेरि हामी काठमाडौँ भ्यालीमै थियौँ। र अर्को दोस्रो कुरा, यो फेरि दरबार हत्याकाण्डको भइसकेपछि भोलिपल्ट खौरिएको मेरो यो कपाल हो, आज यत्रो भयो।
दरबार हत्याकाण्ड भएको भोलिपल्ट तपाईँले कपाल खौरिनु।
हो, यो खौरिएको कपाल हो।
ए हजुर,
हो, र यो कपाल खौरिएपछि मेरो यात्रा गोसाइकुण्डतिर हो।
त्यसपछि कपाल काट्नु भएन तपाईँले?
बस अहिले यति भयो होइन। यसले पनि केही एउटा न्याय खोज्दैछ। त्यसबाट राजा वीरेन्द्रको परिवारहरूले बारम्बार मलाई सङ्केत पनि गर्छ। त्यसै कारणले पृथ्वीनारायण शाहले गरेका गल्ती गलाजहरू र त्यसलाई सुधारेर लिएर जाऊ, अनेकताको एकताकोमा धर्म आधार लिएर जाऊ भन्न बारम्बार पृथ्वीनारायण शाहको बाणी पनि मलाई आइ नै रहन्छ। त्यसै कारणले म एक धर्मदूत हुँ, देवदूत हुँ, म साधक हुँ र मलाई प्रायः जस्तो शिवतान्त्रिक बाबा भनेर बुझ्छन्, बुझ्दा रहेछन् अरूले, मैले राखेको नाम होइन यो, होइन।
हजुर।
भन्दा भन्दै मैले के भन्दैछु त भन्दा दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि धेरै जस्तो मिडियाबाट पनि बोलेको छ, धेरै मिडियाबाट बोलेको छ। कसरी त भन्नुहुन्छ भने हाम्रो शान्ति क्षेत्र देश नेपालमा अङ्ग्रेजी सेनाहरू यहाँ किन झर्नुभयो, के कामले झर्नुभयो त भन्दा हामी मेडिकल यानि कि औषधि उपचार रोगीहरूलाई त्यतिखेर एउटा रोगको हुइप आएको थियो क्या, होइन, उपचारको लागि आयौँ भनेर चाहिँ भक्तपुरको च्यापासिङमा बास बसेका थिए। भक्तपुरको नारायणमान बिजुच्छे लगायत धेरैले खुलासा गरेका छन् यी कुराहरू र संसदमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि संसदमा पनि उठाएका छन् यो कुराहरू, तर त्यहाँ अनसुना गरियो। र अब एउटै कुरा छ, सुदन गुरुङज्यूहरूले गर्नुपर्ने छानबिनको हिजोको भटट भन्ने ग्याङलाई नल्याइकन,
भटट ग्याङलाई त्यहाँबाट आउट गर्नु पर्यो, बाहिर राख्नु पर्यो।
भटट ग्याङ त यहीभित्र पर्छन्, एक लेयर, दुई लेयर, तीन लेयर, चार लेयर, पाँच लेयर, लेयर बनाएर मात्रै दरबार हत्याकाण्डहरू सकिएको छ। कोही लेयरहरू कस्ता छन्, म बाहिरबाट सुरु गरेँ, कोही लेयरहरू कस्ता छन्, हिन्दूको वादमा अपवाद फैलाएर गुरु नरहरिनाथ र गुरु योगीहरूका चाहिँ पुस्तकहरू बटुलेर मै हुँ भनेर पुस्तक लेखेर दरबार हत्याकाण्डको छानबिनहरूको लागि मूल चुरोमा जान नदिकन यो यसरी भएर बङ्ग्याएर लिएर जाने भन्ने पुस्तक छाप्नेको ग्याङ एक प्रकारका। अर्को पत्रकारहरू नै यस्ता छन् कि दरबार हत्याकाण्डको विषयहरू छिमेकी र विदेशीलाई दोष नदिने र दरबारभित्रकै व्यक्तिहरूलाई दोष दिने, तर त्यो जनताले कल्पना गर्न नसकेका। खिचडी बनाएको छ यो देश भनेको थिएँ मैले पहिला, यो खिचडी भनेको यो हो। अर्को कस्तो छ त भन्दा जनता बुझ्ने जनताहरूले प्रष्ट रूपलाई थाहा छ कि पशुपति शमशेर राणा, पशुपति शमशेर राणाकी छोरी पारस शाह, पारस शाहका युवराजी हिमानी लगायत त्यतिखेरको आर्मी चिफ प्रज्वल शमशेर राणा यावत लगायत दोस्रो लेयरले यिनीहरूलाई हेर्छन्। अब अर्को तेस्रो लेयरले कसलाई हेरेछन्, यिनलाई चलायमान गर्ने दरबारभित्रको बैठकमा जो व्यक्तिले पूर्ण रूपले बोलाएर आह्वान गरेपछि सबैजना बैठकमा आह्वान हुनेलाई विदेशी गोटीहरूले चलाएको, जसले गर्दा यो त सामाजिक जन्जालमा पनि फाङफुङ भइसकेको छ। हामीले रहने हामीले खत्तम कर दिया है नेपालका शाही परिवारको भन्ने कुरो दिल्ली रहले नि बोलिसकेको छ। त भन्दा प्रष्ट रूपले नेपालीलाई थाहा छ, जुन नेपाल 2007 सालदेखि राजा त्रिभुवनदेखि राजा महेन्द्रदेखि राजा महेन्द्रले यो देशलाई ल्याएर बचाएर र के गरे त भन्नुहुन्छ नि, एउटा कहानी अलिकति म यो राजा महेन्द्रको कुराहरू अलिकति म प्रस्टाउन खोज्छु। यो नेपाललाई अलिकति विदेशीहरूलाई लुकाइ छुपाइ गर्नुको कारण यहाँ सुन्नुहोस्।
कृपया कृपया।
राजा महेन्द्रले मिसन उत्तरपट्टि गयो, चाइना र तिब्बतमा जब युद्ध भयो, चाइनाले तिब्बतीको दलाई लामा गुरुलाई चाइनाबाट या तिब्बतबाट लखट्यो हो। लखाट्दाखेरि पहिला कसको शरणमा आयो त भन्दा राजा महेन्द्रकै शरणमा आयो
दलाई लामा।
दलाई लामा। आएर ग्वार्कुमा 7 दिन लुकाएर राखियो, ग्वार्कुमा, साटोबाट ग्वार्कुमा 7 दिन लुकाएर राखिसकेपछि यहाँ पनि असुरक्षित भइसकेपछि भारत पठाइयो।
ए
भारतबाट उसलाई अमेरिका पठायो र स्टेट तरिकाले चाइना विरोधी चाल चल्नको लागि अमेरिकाले पाठ पढायो, उसले उसलाई पढायो, उसले उसलाई पढायो। एक दोस्रो कुरो यहाँ के त भन्नुहुन्छ भन्दाखेरि त्यही भएर चाइनाले नेपालमा जे होस् होस् तर मेरो देशको सुरक्षा गर्छु भनेर त्यतिखेरदेखि ग्रेट वाल ठोकेको पनि हो, इतिहास हेर्नु होला होइन। त यो देशमा अहिले यो देश छिमेकीले आएर बचाइदिएला भन्नु पनि छैन, उनीहरू आफै दण्डमा अलिकति रुमलिएका छन्। कसैले कसैलाई सहयोग गर्नुपर्ने छ, आफ्नै देशको सुरक्षा गर्नुपर्ने छ, यो कुरा छ। विश्व वर्ल्ड वारको हिसाब छ, हाम्रो नेपालको मात्र समस्या होइन यो, होइन। त अर्थ यहाँ के छ त भन्नुहुन्छ भन्दाखेरि तिनीहरूकै डिजाइनले ल्याएर चाहिँ उसलाई अमेरिकाले के गर्यो भन्दा तेरो देश लिनको लागि, तिब्बत फिर्ता लिनको लागि म तँलाई सहयोग गरिदिउँला भनेर दलाई लामालाई वचन दियो
अमेरिकाले
अमेरिकाले। त्यो आशा भरोसामा हुँदा हुँदै खम्बा विद्रोह पनि बिचमा जब महेन्द्रको पालामै भएको हो,
वीरेन्द्रको पालामा, राजा वीरेन्द्रको पालामा 2031 सालमा।
31 सालमा खम्बा विद्रोह पनि भएको। यसैलाई गाँच्दै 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 अमेरिकाले शत्रु साध्नु पनि थियो होइन। र मिसन अहिले भारतको र अमेरिकाहरूको दुश्मन भनेको त रुस र उत्तर कोरिया, चाइना नै हो होइन। यिनीहरूलाई शत्रु साध्ने ठाउँ कहाँ त भन्दा नेपाललाई भविष्यमा एउटा ग्राउन्ड युगलको भूमि बनाएर चाहिँ लडाउनु पर्छ भन्ने उनीहरूको पहिलेदेखिको टार्गेट थियो। त्यो टार्गेटमा नेपाल पनि फसेको हो। अब म एउटा पूर्ण रूपको यति कथा व्यथा त सबै सञ्जाली जन्जालमा आइसकेको छन् दरबार हत्याकाण्डको विषयमा। दरबार हत्याकाण्ड हुनु भइसकेपछि हुनुभन्दा पहिला जुनले हत्या गरेको छन् ती नसामा लट्ठ भएकाले, ती नसामा लट्ठ भएर बेहोसमा भएर सुत्न गएर कसैले बोकेर सुताउन लिएर गएकाले फेरि उठेर आफ्नो ड्रेस लगाएर बन्दुक सहित बोकेर आएर कसरी मार्न सके? एक लिएर गइसकेपछि उनी हस्पिटलमा 3 दिनसम्म जिउँदो भएको मान्छे भनेर राजा घोषणा गरियो र 3 दिन पछाडि कसरी मरे होइन?
हजुर हजुर।
राजा वीरेन्द्रको वंश सबै नाश हुनु, तर त्यहाँभित्र प्रत्यक्ष देख्ने व्यक्तिहरू कोही छन् होइन? न्याय दिन सक्यो भने त्यसले देलान्। म गृहमन्त्रीज्यूलाई यहाँबाट पनि सूचना गर्छु, यति मात्रै नभइकन मदन भण्डारीको पनि हत्याको पनि छानबिन होस्। मदन भण्डारीहरूको हत्याको छानबिन या पोस्टमार्टम गर्ने डाक्टरहरूलाई पनि कारवाही होस्। हाम्रो त भनाइ यहाँ छ, डाक्टरहरूलाई पनि कारवाही, यिनीहरू पनि अपराधका भागीदार हुन् नि त, सत्यता लुकाउने यिनीहरू पनि हुन् नि त, होइन र?
पोस्टमार्टम गर्ने डाक्टरहरू।
यहाँ त त्यस कारणले अब छाउनी हस्पिटलमा पोस्टमार्टम नभइकन, मैले होइन हामी कुदेको हो क्या त्यतिखेर, हाम्रो कपाल त्यतिखेर नै काटिएको हो यो कपाल। रोडबाट लानु हुन्न रे राजा भनेर पुल मुनि मुनि कुदाएका, पुल मुनि मुनि
कारण
राजालाई रोडबाट लानु हुन्न रे, पुल नगाउनु हुन्न रे भनेर पुल मुनि मुनि लिएर गएका खोलै खोला।
होइन, पुल मुनि मुनि चाहिँ किन लग्या त?
उही छाउनीबाट टेकु निकाले, टेकुबाट पुलै पुल मुनि पुल मुनि हुँदै पशुपति निकालेका खोलै खोला। सोध्नु होला अर्थ यसमा ल कर्फ्यू लागेको थियो नि, कर्फ्यू लागेको थियो नि।
के केही रहस्य खुल्छ भनेर कि?
सोध्नुहोस् न हजुरहरूले, हामी त 36 सालको जन्म सङ्ग्रहदेखि हेर्दै आएका मान्छे हो नि, त्यो कर्फ्यूलाई पनि तोड्दै गएको व्यक्ति हामी हौ नि, मलामी गएका होइन। मलामी जानुपर्ने कहाँ त भन्दाखेरि हामी गङ्गबु मान्ने टार महाराजगञ्ज यता कुनाका मान्छेहरू, यहाँ चाहिँ के अरे बोराटारतिरका मान्छेहरू कहाँ जान, कहाँबाट कुद्न पर्ने भन्दा चक्रपथलाई छिचलिकन बागमतीको खोलाको किनार किनार कहाँ पुर्यायो भनेर कुद्दै जानुपर्ने। गौशालाबाट उता त जानै सकेन नि, जनता चाहिँ विश्व नै हल्लिएको थियो नि, जम्मै रुवाबाजी चलेको थियो नि। त्यो दिन काटेको कपाल हो हाम्रो, आज यत्रो भयो। त्यस कारणले यसमा केही लुकेको छ वीरेन्द्रको अंश, हामी सिधा भन्छौँ। हामीलाई त्यो दिनदेखि यो पृथ्वीको एउटा योगी बनाएर पठाइदिए, जहाँ यो नेपाल भूमि अब धर्मले मात्रै बचाउन सक्दछ हो
ए त्यति बेलैबाट हो तपाईँले सङ्केत आएको?
बस। होइन भने हाम्रो पनि त जवानी आउने, हामी पनि त 30 वर्षको भर्खरै भएको थियौँ त्यतिखेर, हामी पनि त यी जङ्गलको बाटो र तपस्या गरेर हिँड्नु पर्ने थिएन पनि। मेरो जन्म धापाखेल घर हो, मेरो बानेटारमा पनि घर थियो, मेरो दुई दुईवटा गाडी थियो, म सब त्यागेर हिँडिदिएको।
ए तपाईँको बानियाटारमा दुईटा घर थियो?
म मेरो पढाइ बज्रबारै हो अनि यावत यो सब त्यागेर यति देशको यत्रो विराटको यति सहस्र जनताको सम्पत्ति राजाको त सुरक्षा छैन भने होइन। एउटा कुरा अब यहाँबाट सर्वस्व सूचना गर्न चाहन्छु। र यो पृथ्वीको माटो यसरी समातेर युवराज पारस सरकारलाई म बोल्न चाहन्छु, युवराज पारस, सत्य र यथार्थ बोल्नुहोस्। तपाईँको हातमा छ सबै। यो देशलाई न्याय दिने या अन्याय दिने या यो देशलाई तपाईँ नडराउनुहोस्, हजुरआमादेखि नडराउनुहोस्, श्रीमतीदेखि नडराउनुहोस्, राजा आफ्नो बाउदेखि पनि नडराउनुहोस् र विश्वदेखि नडराउनुहोस्। तपाईँ यति जङ्गे योद्धा हो भने, पृथ्वीनारायण शाहको योद्धा हो भने, गुरु गोरखनाथहरू पुज्दै यति हिँडेको भने तपाईँले सत्यतालाई तपाईँको मुखमा छ। न्याय अन्याय बहस र अन्तर्राष्ट्रिय बहसको सबै निर्णय पारस शाहको मुखमा छ, पारस शाहको आँखामा छ। बस तपाईँले सत्य र यथार्थ, नेपाल आमाको पुत्र, तपाईँ आज साधारण कसैको बाउआमाको पुत्र होइन, तपाईँ नेपाल आमाको पुत्र यति हो भने पारस सरकार न्याय, सर्वोच्च न्याय नै तपाईँ हो। अहिले तपाईँले यथार्थलाई बोल्नुहोस्, यथार्थ
उहाँलाई थाहा छ त वास्तविक त्यो दरबार हत्याकाण्ड कसरी भयो, कसले गरायो, त्यसको पछाडि कसको हात रहेको छ, त्यो उहाँलाई थाहा छ त?
फाउन्डिङ डिजाइन थाहा छ। बाहिरी डिजाइनहरू भनेको मैले भनिहालेँ, पशुपति शमशेर राणा, पशुपति शमशेर राणाको छोरी प्रज्वल शमशेर राणाहरू, यी बाहिरी डिजाइनहरू। अर्को तेस्रो लेयरहरू दरबार हत्याकाण्डको अब यी भित्र लेयरहरू लिएर यिनीहरूले गरे। त्यो जुन भटटा भएको ठाउँको चाहिँ प्रमाणहरू मेटाउनु, रगतको छिटाहरू मेटाउनु, होइन, गोली लागेको ठाउँमा फेरि रङ पोतिहाल्नु, यिनीहरू यो भित्रको लेयरले गरे, बाहिरी लेयरहरूको निर्देशनले गरे, होइन। त अब बाहिरी अर्को लेयर किताब लेखेर छेक्ने, कोही मिडियामा आएर छेक्ने, कोही हिन्दुस्तान बनाउनेहरूले हिन्दूवादीले छेक्ने, यो लेयरको कुरा गरेको मैले त हजुरहरूलाई हो। सत्य त कहाँ लुकेको छ नेपाल आमाको भन्दाखेरि यो लेयरहरूले के गर्दैछन् त भन्दा अरूको इतिहासलाई चोरेर आफूले पेट पालेर स्वास्नी छोरीछोरीहरू पाल्नको लागि, पढाउनको लागि अरूको च्याप्लुसी गर्नु परेको छ र यिनीहरूको नाम विद्वान। यो हो जलाद युग, यो हो राक्षस युग भनेको, यो हो यसैको नाम हो राक्षस युग चलाउनको लागि डेढ फुटाको परिणाम भनेको। किन भन्दा यहाँ विद्वानलाई पनि राक्षस बनाउनु उसको नीतिको नियम हो त्यो डेढ फुटाको, मैले अघि नै भनिनँ। त्यस कारणले यो के भएको छ त भन्नुहुन्छ नि, दरबार हत्याकाण्डको छानबिन मुकुन्डो जुन ठाउँबाट बन्यो, जुन व्यक्तिहरू सुटर लाएर आए, सुट लाएर आए, जुन कुरो त्यो दिपेन्द्रको मुकुट लाएर आए, फेरि पनि भन्दैछु पारसले कसैले दोष नलाउनु। पारस त त्यतिखेर ईश्वरले बचाएको हो उसलाई, बचाएको हो उसलाई।
पारसलाई ईश्वरले बचाएको।
यो यथार्थ राख्नुहोस्।
ए यो ग्यारेन्टीका साथ यसको पछाडिको केही प्रमाणहरू दिन सकिन्छ। ईश्वर
यो त के अरे सरलक्क थाहा छ नि, पारस शाहको साथी अर्को को साई थिए एउटा, राजीव साई को भन्ने, उहाँहरू दुइटाको दण्ड थाहा छँदै थियो नि तपाईँहरूलाई। यो विश्वलाई थाहा भएको कुरो हो नि। आज जुन सिद्धान्त दरबारले खेलेको थियो, 25 वर्ष भएपछि पुराणहरू सबै सकिन्छन्, नयाँ युवकले नै आएर मलाई, नयाँ युवकहरूलाई मात्रै थाहा हुन्छ राजा भनेको त राजै हो भन्ने कुरो जनतालाई फैलाउन सक्छन् भनेको आज त्यही नवयुवक गृहमन्त्रीले ठिक ठाउँको निर्णय गरेर यो धरती नेपाल आमालाई सही न्याय निर्णय दिउन् भन्ने हाम्रो पनि आशीर्वाद हो। एक दोस्रो पर्त कुरो फेरि त्यो भन्दा भन्दै अब यो के हुन्छ त,
साँच्चै सुधन गुरुङले चाहिँ मैले सुरुमा पनि सोधेको थिएँ, साँच्चै नै त्यो न्याय दिनको लागि, साँच्चै नै वास्तविक छानबिन गर्नको लागि नै त्यसो भन्या हुन् कि अथवा त्यसको पछाडि केही दालमै कुछ काला है भन्या जस्तो भन्नको लागि मात्र त्यस्तो भन्या हुन् कि भन्ने प्रश्न आज उठ्या छ।
पर्चन सदाको लागि मैले हजुरलाई तिनवटा कुरा गरेँ। अब यसको फाइनली यो जेनजी सरकारबाट बनेका राष्ट्रपाको पार्टीलाई सहयोग लिँदै गएर बालेन्द्र शाह प्रधानमन्त्री भएर यो 5 वर्ष हामी बहुमतको सरकारले चलाउँछु भनेर गएको सरकार होइन, यो सरकार टिकाउनलाई बोलिएको बोली मात्रै पनि हुनसक्छ। एक नम्बर सुन्नुहोस् है, मैले तिनवटा कुरा गरेको छु।
ए
यो सरकार टिकाउनको लागि मात्रै बोलेको बोली पनि हुनसक्छ, एक। दोस्रो, यदि दरबार हत्याकाण्डको छानबिन स्वतन्त्र ढङ्गले नेपाल आमालाई र मरेर गएका वीरेन्द्रका परिवारलाई, वंशलाई न्याय दिने यति हो भने, मरेर गएका मदन भण्डारीलाई यदि न्याय दिने हो भने स्वदेशी छानबिनबाट किन हुन सक्ला? यिनीहरूले प्रमाणहरू सब नष्ट गरिसकेका छन्।
एउटै मात्रै शङ्का छ हामीलाई, विदेशी अन्तर्राष्ट्रिय अदालतमा यो कागज हुनुपर्दछ, यो प्रमाण हुनुपर्दछ। अन्यथा यिनीहरूको लाइन लिएर यिनीहरूको च्यानलद्वारा सिंहदरबारमा भएका पनि सब नष्ट गरिसके। मैले गहिरो कुरा गर्दैछु। र यदि अन्तर्राष्ट्रिय अदालतमा भएको फाइल यति निस्क्यो भने दरबार सदाको लागि नेपालबाट पत्ता साफ हुन्छ।
भनेको त्यो बाहिरको प्रमाण।
प्लिज सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
हजुर हजुर,
यदि यो पत्ता साफबाट हुनलाई बचाउने हो र दोस्रो पृथ्वीनारायण शाह भएर जन्मिने हो र न्याय र अन्यायको लागि आफ्नो बाउ श्रीमती दाजुभाइ कोही पनि यदि नभन्ने हो भने पारस शाहले माटो समातेर मासतिर आकाशपट्टि फर्केर गोरखनाथको भूमिलाई सिरोपर गर्दै म यो जे बोल्छु यो माटो साथी राखेर बोल्छु भनेर पारस शाह बोल्नु पर्दछ भनेको मैले के बोले, यति सदाको लागि यो नेपालको राजसत्ता नेपालबाट साफ नगर्नु छ भने, सुन्नुहोस् गहिरेर बुझ्नुहोस्, साफ गर्नु छैन भने सच्चा बोल्नुहोस्, यदि होइन भने कि जनता एकलौटी छन्, मिडिया एकलौटी छन्, किन 3 दिन पछाडि जिउँदो भएको मान्छे फेरि मरे, फेरि उहाँ पोखरामा भएको ज्ञानेन्द्र शाह सुपर ट्यार ब्यारिकबाट कसरी आएर चाहिँ राजा छाउनीबाट भए, हाम्रो कपालले बताउँछ। त त्यहाँबाट आइसकेपछि फेरि राजा वीरेन्द्रको सम्पत्ति तुरुन्तै ट्रान्सपोर्ट गरेको गरे किन गर्नु पर्यो? यो जनता राष्ट्रिय अन्तर्राष्ट्रियले छर्लङ्ग भइसकेको छ। त्यस कारणले यो देश यति राजसंस्थाको झिनो आशा धरहरो यदि बचाउने हो भने पारसको बाणीमा छ।
यदि त्यो पारस शाहप्रति तपाईँले जे आग्रह गर्नुभयो, मूल्याङ्कन गर्नुभयो, यदि उहाँले गर्नु भएन भने त्यसो के हुन्छ त?
यो नेपाल यो राजसंस्था सदाको लागि पत्ता साफ हुन्छ। पत्ता साफ हुनको लागि फेरि के छ, 17,000को काण्ड जलेमा कि त माओवादी सकिन्छ कि राजा सकिन्छ कि यो सकिन्छ भनेको थिएँ मैले, तिनवटा माध्यम। अर्को 17,000को केस लगाई यी राजावादीहरूले उठाएका हुइप छ नि, प्रचण्डले मारेको हो राजा भनेर। प्रचण्डलाई त दिल्लीले हराएको थियो नि, राजशाहीलाई के गर्छस् भन्दा उसको पनि मोरेमको हम खत्म ऐसे ऐसे मिलाएंगे भनेको भिडियोलाई प्रमाणित गर्दै नेपालीले नेपालको आफ्नो शिर ढाल्न चाहँदैन क्या। तर जो व्यक्तिले शिर ढाल्न लागे विदेशीको दाना पानी खाएर उसको मुभमेन्टमा काम गर्नेले गर्छ। तर प्रचण्डको त्यति खुबी थिएन माओवादीको, दरबारभित्र छिरेर मुकुन्डो लाएर उसले यो गर्नलाई उसको क्षमता छैन कि मुकुन्डो किन्ने पैसा थिएन उसँग त्यतिखेर। यो चाहिँ प्रश्न हुनु उनीहरूको ग्याङसँग।
पुष्पकमलसँग
त्यस कारणले यो अपवाद जहाँ फैलाएको छ होइन, जुन अपराधको एउटा सिँढीबाट आएको व्यक्तिलाई अर्को अपराध पनि थोपर्दिएर यसलाई नङ्गाइदिउँ भन्ने छ नि, यो चाहिँ किन हुनसक्छ? राजदरबार यति चोखियो भने साँच्ची नै जेन्जी आन्दोलन हिरेन्द्र राजा ल्याएर दरबार चोख्याउन खोजेको हो भने, सुन्नुहोस् है फेरि यो गहिरो कुरा, माओवादीहरू टोटली जेल जान्छ, टोटली नजरबन्दमा जान्छ। किन भन्दा आतङ्कवादीको बिल्ला लगाएर नेपाल आर्मी र पुलिसले र सशस्त्रले गर्न नसकेको अमेरिकन पुलिस आर्मी आएर यिनीहरूलाई आतङ्कवादीको बिल्ला देखाएर यिनीहरूलाई जेल हालेर कदर क्राप ज्याप पार्छ। यो तिनवटा मात्र कुरा गरेँ मैले
यदि हृदयेन्द्र राजा बन्ने भयो भने
भने आतङ्कवादीको बिल्लो लगाएर माओवादीहरू पत्ता साफ हुन्छ र यो सबै दरबार हत्याकाण्डको
दोष उसलाई बोकाइन्छ, उसलाई बोकाइन्छ।
दोषमाथि सबै माथि जान्छ। बस बस। त्यही भएर मैले के भनेको थिएँ पहिला होइन, यो देशको समस्या भनेको दरबार हत्याकाण्ड र 17,000 माओवादी काण्ड हो। यसलाई नै खेलाएर विदेशीले यो देशमा जनता जनता लडाइरहेछन्। अनि अर्को समस्या मैले के भनेको थिएँ, हजुरहरूकै च्यानलबाट आज स्वतन्त्र पार्टीहरूलाई मैले आशीर्वाद दिएर नेपालमा पार्टी र दलीय नीतिको अन्त्य हुनु पर्दछ, अब देश स्वतन्त्रले चलाउनु पर्छ भनेर भनेको हजुरहरूलाई मैले योभन्दा 4 वर्ष अगाडि होइन र, होइन? कोट्यार हेर्नुहोस्, हिमालय अनलाइन लगायत अनेक अन्य च्यानलहरू हेर्नुहोस् कि यो देश स्वतन्त्र पनि यस्तै स्वतन्त्रको नाममा विदेशीले यति कानुन छिमेकीले भूमि मिचाए, प्रधानमन्त्री भूमि दिन्छु भन्ने, नेपालले मिच्याछ भन्ने, भोलि भारतले हामीले मिच्या भूमि लियो भनेर फित्ता नाप्न आयो भने त्यो बोलीले बोलेको शब्द त भारी पर्छ नि। अनि प्रधानमन्त्रीको बेइज्जत मिडियामा दुनियाँ आइएको छ, फलानु त प्रधानमन्त्री त यस्तो भनेर छिमेकीले बदनाम लगाइरहेछ, त्यही छिमेकी भन्दैछ नेपाल त चुड्कीको भरमा आफै सिलिन्डरमा आउँछ। उही छिमेकी भन्दैछ नेपाल त अखण्ड हिन्दुस्तान नेपाल प्रदेशमा हामीले गाप दिया है भन्दैछ। भन्दा अब साँच्ची नै देश अलिकति दिएर नेपाललाई हिन्दुस्तानमा गापिएर हिरेन्द्र राजा यति ल्याउन लागेको हो भने दिल्ली अमेरिकाको डलर, दिल्लीको मिसन यो गर्न लागेको नेपालमा, तर कहिले पनि सफल हुनेवाला छैन। किन भन्नुहुन्छ नि, भारत आफै कसैले दिएको भाडाको देशमा बसेको छ। जसरी हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री त हो नि, नेपालीको छोरो त हो नि, उसलाई पेलेर आज यसरी बोल्यो नि, यही शब्दको उत्तर हो कि भारत भन्ने देश कसैले दिएको भाडामा बसेको छ, त्योले दिएको भनेको 100 वर्षको लागि भाडामा दिएको हो बस।
हजुर हजुर।
के अरे जहाँबाट इतिहास खोतल्दै जानुहोस्, जुन कुरो अहिले के निकालेको थियो अमेरिकाले बालेनले भन्दा हाम्रो द्विपक्षीय सन्धिबाट जसले जसले द्विपक्षीय सन्धि गरायो पुरो मेची पश्चिम महाकालीको नक्साको, त्यो व्यक्ति भनेको को त? बेलायत, ब्रिटिस होइन।
ब्रिटिस हजुर।
ब्रिटिस पनि उपस्थित हुनुपर्छ भनेपछि अहिले भएको प्रधानमन्त्रीले यो भार सहनु पर्यो, यथार्थ त यहाँ होइन। त यति ब्रिटिसले नै गर ती गएर हेर्नुहोस् न, त्यो ब्रिटिसले नै भारतलाई 100 वर्ष भाडामा दिएको छ। त्यो देश ब्रिटिसले चलाएर, इस्ट इन्डिया ब्रिटिसले चलाएको देश हो नि, यो त कम्पनीले चलाएको देश हो नि। त्यो कम्पनी इन्डियाले 100 वर्षलाई भाडामा दिएको छ उसलाई।
त्यसपछि लान्छ उसले, 25 वर्षपछि लान्छ,
75 वर्ष भयो, बाँकी छ। खोल्नुहोस् इतिहास, खोल्नुहोस्। त्यही भएर उनी अखण्ड हिन्दुस्तानमा गापेर नेपाल सर हुँदैछ र नेपाली साहित्य सबै लिएर ब्रिटिससँग लड्न खोज्दैछ। यो ब्रिटिससँग लड्नको लागि अमेरिकासँग शत्रु गर्नु पर्यो। अमेरिकाले नदिकन उसको चाहिँ के अरे अङ्ग्रेजको चाहिँ गुलाम नगरिकन उसको देश चल्दैन। यदि अमेरिकाको यसले बेमान गर्यो भने रुसपट्टि गएर च्याप्लेसी गरेर तुम शरण गरेर बाँच्नु पर्यो। इस्ट इन्डिया, तपाईँले भारत अखण्ड हिन्दुस्तान भन्नुभएको, इस्ट इन्डियाले भारतलाई 100 वर्षको लागि भाडामा दिएको छ। 75 वर्ष भयो, 25 वर्ष बाँकी छ। त्यो 25 वर्षभित्र अखण्ड हिन्दुस्तान बनाएर उयो गाप्न चाहन्छ गोर्खाली सैनिक। अनि हाम्रो गोर्खाली सैनिकले भारत बचाएर राखेको होइन, हाम्रो सेनाहरूले पाकिस्तानको बोर्डरमा को छ? नेपालीको सेनाले उसको इस्ट इन्डिया बचाएर आज अखण्ड हिन्दुस्तानमा ल्याइदियो। 75 वर्षभित्र ऊ भारत हुँदै हिन्दुस्तानबाट अखण्ड हिन्दुस्तानमा आयो। अनि हाम्रो ऊ मेरो देश हो, यो मेरो इतिहासै यो भनेर भनेको कारण के? हाम्रो त गोरख पाण्डुलिपि गयो, गोरखनाथको इतिहास गयो, वैदिक सत्य सनातन तपभूमि नेपाल देशी गुरु गोरक्षनाथ नेपाल देशी इतिहास गयो। त्यो इतिहास उसले गाप्दैछ। अनि हाम्रो भाइ भाइ जुदाउँदैछ। त एउटा किराँत होस्, त एउटा मङ्गल होस्, त एउटा आदिवासी होस्, त पुरावासी होस्, त मूल धर्म मान्ने होस्, त मोस्टो धर्म मान्ने होस्, त हनुमान मात्रै मान, त राम मात्रै मान, त त कृष्ण कृष्ण मात्रै भन्, त त यस्तो मात्रै भन्, त राजावादी भन्, त काङ्ग्रेसवादी भन्, त कम्युनिस्टवादी भन्, कसले बनायो? नेपालीको सन्तान नेपाल भूमिको साझा परिवारलाई अनेकतामा विभाजन कसले गरायो? यसैले धर्मको श्राप राजवंशलाई परेको छ, धर्मको श्राप नेताहरूलाई परेको छ, धर्मको श्राप ब्राह्मणहरूलाई परेको छ, धर्मको श्राप मन्दिरको पुजारीलाई परेको छ। लौ त हाम्रो पाला आएको छ, 5 मिनटभित्र पशुपतिनाथको पुजारीलाई थानकोट डाँडो जुत्ता माल्ला लगाइदिन्छौँ। के अरे अस्ति राजसभा गएर के गर्यो मोदी? अब कुन तारिक आउने रे? यो पनि खबरमा आएको थियो। यदि मोदी आएर पशुपतिनाथको दर्शन गरेर मुक्तिनाथ गएर ऊ भारत गएपछि लेखेर राख्नुहोस्, नाकाबन्द गर्छ। लेखेर राख्नु थियो, नाकाबन्द हुन्छ,
नाकाबन्दी गर्छ,
हुन्छ। यति यो तिर सुदन गुरुङले चालेको तिर या दरबारपट्टि नारायणपट्टि राजसंस्थापट्टि तेर्सियो यति भने, हिरेन्द्र राजा ल्याउनको लागि तेर्सियो यति भने नाकाबन्द खुल्छ, खुल्छ।
इन्डियाले गर्छ, खुल्छ।
यदि यो तिर यता पनि कारवाही हुने भयो भने र माओवादीलाई पनि 17,000को केस लगाए नाबालिका बालबालिकाहरूको केस यति गर्यो भने भारतले नाकाबन्दी तुरुन्तै लाउँछ। यो भ्रमणको सिलसिलामा यति गर्छ कि गर्दैन भन्नको लागि राजसभाको निम्तो मान्दै बालेन्द्र शाहलाई मानेको जस्तो मान्दै पशुपतिनाथको दर्शन गर्दै मुक्तिनाथको दर्शन गरेर जाने भनेको। हजुरले योभन्दा अगाडि प्रिसिङको भिडियो पनि भनेको छु। यहाँ त हिन्दू आरएसएसहरूले हिन्दुस्तानमा गाप्ने ग्याकहरूले सबै लिएर गएर मुक्तिनाथसम्म आफ्नो बनाउन लागेका छन्। यो हजुरलाई पहिल्यै भनेको हुँ। किन भन्नुहुन्छ भने यहाँ अपूर्व हुँदैछ तिनवटा खेल। एक त यो इस्यु, ठुलो इस्यु उचालिदिएपछि त यो सरकारले अहिले चाहिँ छानबिन गर्ला, भोलि गर्ला, पर्सि गर्ला भन्दा 5 वर्ष थाहै भयो नि सरकार, होइन? एउटा इस्यु यो हो, होइन? सय नमचिनी पिङको सय झड्का भन्ने एउटा उखानलाई सुहाउन खोज्छ, होइन? अर्को इस्यु भनेको सदाको लागि राजसंस्था सदाको लागि नाङ्गिन्छ। यदि सदाको लागि राजसंस्था ननाङ्गिकन हिरेन्द्र राजा यदि आउने भयो भने 17,000को केस लगायत राजसंस्था र राजा 10 जना यो राजपरिवारको हत्यामा माओवादीहरू टोटल्ली पत्ता साफ हुन्छ।
माओवादी पत्ता साफ भयो भने चाहिँ हृदयेन्द्र राजा बन्ने भयो।
बस यो कुरा पक्का हो। यदि नभइकन गतिलो यदि छानबिन भयो भने बस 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 हो, यही मिसन हो।
त्यो चाहिँ इन्डियाले पनि चाहेको छ, त्यसको अर्थ इन्डिया अमेरिका दुवैले।
अब यति हुने साथै भारतको रहरले धेरै विज्ञप्ति दिइसकेका छ। राजदरबार नारेटी चाहिँ मुद्दाहरू चाहिँ किन उठायो, नारेटीपट्टि मिसन किन तेर्स्यायो, दरबार हत्याकाण्ड त जे हुनु भइसकेको थियो, चुपचाप लाएर बसे भइहाल्थ्यो, हामीले गर्न लागेको कुरा पो गर्न दिनु, हामीले भनेको मान्छे पो ल्याइदिनु भने जस्तो रहरहरू बोल्न थालिसक्यो। कसैको बाउ होलान्, कसैको दाइ होलान्, कसैको छिमेकी होलान्, उनीहरूले पहिलेदेखि लगानी गरेको होला, उनीहरूले पहिलाको सुटरहरूलाई मकुन्डोको पैसा पनि उनीहरूले दिएको होला। ती रहरहरू बोल्न थाले। दरबार उता नारायणीपट्टिको छानबिन कुरा किन गर्छस्, नगर, नङ्ग्याउन गर्छस्, आरोप लाउन गर्छस्, माओवादीलाई लगा भन्न राजावादीहरू। अब राजावादीहरूको हालत खराब कहाँबाट हुन्छ? यदि दरबार अन्याय देखियो भने दरबारले नै गरेको रहेछ यो आफ्नो वंशाणु गुण, राजा वीरेन्द्रको वंश छन्जेल राजा ज्ञानेन्द्रको वंशले राजा हुन नपाउनको लागि या यिनीहरूको वंश नाश गरिकन आफू राजा हुनको लागि गुण डिजाइन मैले भने जस्तो 3 जना जिम्दैछ भने जस्तो डिजाइनलाई समात्यो भने सबै गयो। त्योभन्दा अगाडि चाणक्य बुद्धि खेलेर पारसले कुनै बुद्धि अपनाएर अर्थ माटो र ईश्वरलाई साक्षी राखेर आफैले भए पनि सर्लङ्ग बोल्नु पर्यो क्या। जनता मान्दैन नि, कस्तो कुरा गरेको, कसरी कुरा गरेको। यो कुरा पत्याउनको लागि त 60 सालबाट मासतिर जन्मेको मात्रै जनता हुनुपर्छ र पुरानो मिडियाहरू कोही पनि हुनुहुन्न। अहिले कतिपय पुरानो मिडियाहरूले निकालेको छ 12-15 वर्ष अगाडि कुरा हेर्नुहोस् होइन, भन्दा यी मिडियाहरूलाई शुद्ध लखटेको थियो त्यतिखेर। अनि भन्नुहोस् न, त्यो दरबार हत्याकाण्डमा कुनै कुनामा एक ठाउँमा लुकेर बसेर बाँचेका सैनिकलाई आरोपमाथि आरोप लगाएर झेल पनि हालिरहेको छ नि, आजन्म कैद त हालिरहेको छ नि उसलाई।
हजुर हजुर।
भन्दा तानाशाह शासन कसरी चल्छ नेपालमा? यसको यो कहिले आजको भोलि धन्न टिक्यो 25 वर्ष। यसैले यो दरबारको यति छानबिन सत्य ढङ्गले यदि भयो भने नेपाल आमाले शान्ति पाउँछिन्, दिगम्बत आत्माहरूले पनि शान्ति पाउँछन्। यदि यसलाई ढाकछोप गर्दै फेरि निर्णय यति जाने हो भने अकाल मृत्युहरणम सर्वव्याधि रोगो विनाशनम शिवु पदोदको विद्वाम पुनर्जन्म न विद्यते। यो जन्म मात्र अकाल मृत्यु होइन, अर्को जन्म पनि अकाल मृत्यु हुनेछन्।
भनेको तथ्य सत्यमा आधारित भएर यो छानबिनले प्रतिवेदन रिपोर्ट सार्वजनिक गर्यो भने
यो चाहिँ पक्का छ। यो धरतीले नेपालले न्याय पाउँछ, नेपालको नेपालीले न्याय पाउँछ।
धरती नेपालले न्याय पाउँछ भनेर भनेको त्यो तथ्यमा आधारित भन्न तपाईँले खोज्नु भएको चाहिँ के? जस्तै
सत्यमा नभइकन तथ्यमा भइदियो भने माओवादी फस्यो। सुन्नुहोस् है, तथ्यमा भइदियो भने फस्यो, सत्यमा भइदियो भने नारायणी फस्यो, फस्यो
तथ्यमा मात्र, तथ्यमा भयो भने माओवादी फस्यो, सत्यमा भयो भने चाहिँ नारायणहिटी कसरी फस्छ?
फस्यो फस्यो। हेर्नु होला तपाईँहरूले, फस्छ। किन भन्दा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जाने भइसकेपछि निर्माल्य के अरे नारायणी छोडेर रानी बनाएको हो राजा ज्ञानेन्द्र 2065 साल 29 गते। त्यस कारणले गर्दा राजा मर्दा जर्तले दर्शन गर्न नपाउने होइन, यो अचम्म भएको हो। त्यस कारणले यो त्रिभुवन सदनदेखि लिएर जुन ठाउँमा अन्याय अत्याचार भएर भटट गरेको छ, छानबिन गर्न नहुने किन? फेरि माधव कुमार नेपाल या छुटेको धेरै छन् मान्छेहरू, माधव कुमार नेपाललाई के चित्त बुझेर दरबार हत्याकाण्डको छानबिन समितिमा बसेन कुरा त्यहाँ माधव कुमार नेपाललाई नै अगाडि सार्नु।
हो। किन भन्दा उसले आरोप र प्रत्यारोप त यो अपराधीले पनि हो भन्ने छ, तर कुन ढङ्गको डिजाइन बन्यो होइन, कुन ढङ्गको चित्त नबुझेर उसलाई पनि थाहा छ यो कुराहरू, यो बाहिरी लेयरहरू है यिनीहरू चाहिँ। किन भन्दा यिनीहरू त घटना घटित भएपछि त उनीहरूले रोजेको मान्छेहरूलाई बोलाएको हो नि त।
हजुर हजुर।
उनीहरूको रोजेको मान्छेलाई यो हिसाबले गर भन्दाखेरि चित्त नबुझेर ऊ त निस्केर गएको हो भन्दा जो उसले निर्देशनअनुसार चल्नेले त भनिदिइहाल्यो, कहिले तारानाथले बन्दुकै निकाल्न यसले भटट गरेको यी भनेर। हान्ने व्यक्तिको त हतियारै छैन नि त्यहाँ, ऊ हानेर बाखो लगाइसकेको छ नि, अनि ऊ देब्रे हातले चलाउने मान्छेको दाहिनेबाट पड्किने होइन। यो यावत कुराहरूले 100मा 100% आफू शासन सत्ता र कुर्सीमा र आफू राजा बन्नको लागि वंशाणु गुणको अभिश्राप हजुरहरूलाई पहिले पनि भनेको थिएँ, यही गरेको हुन्।
त्यो तपाईँले जे सङ्केत गर्न खोज्दै हुनुहुन्छ नि, राजा ज्ञानेन्द्र शाहले चाहिँ मलाई लाग्छ 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि होला, बुटवल अथवा कहाँको कार्यक्रममा उहाँले गएर बोल्नु भएको थियो यो दरबार हत्याकाण्डको विषयमा हाम्रो परिवारमाथि चाहिने भ्रम छर्ने काम गर्यो, हिलो छ्याप्ने काम गरियो, त्यसको हामीमाथि त धेरै ठुलो अन्याय भएको छ भन्ने खालको कुरो गर्नुभएको थियो नि उहाँले।
त्यो भ्रम पारसले चिर्नुपर्छ भने, त्यो भ्रम पारसले चिर्नुपर्छ। आफ्नो परिवारमाथि लगाइरहेको लालच कसै आफ्नै परिवारभित्र भएको सङ्केत र निशान र नक्साद्वारा आएर बाहिर सुटर छिरेर मुकुन्डो लाएर सक्छन् यदि भने, र त्यो मध्येमा आफूलाई पनि भए सक्ने नभए त्यो मुद्दाको ऐभार पाप हेर्नुहोस् त कति दुःख छ पारसलाई। मरि त मरेर गए गए, वैकुण्ठमा बास हुन् तिनका, अकालमा मृत्यु भएका हामी तार्ने दिन आउँछौँ, कुनै दिन हामी पठाउँछौँ, हाम्रो समय आउला, हामी उद्धार गर्छौँ तिनलाई, अहिले घुमिरहेछन् तिनको आत्मा। तर जिउँदो त पारस जिउँदै मरिसरी बनाएको छ नि, छैन?
पारसलाई
हो कि होइन भन्नुहोस् न?
कसरी कसरी उनलाई
कसरी होइन, नभनौँ कसरी, भनौँ कसरी, ल भन्नुहोस्, बोलौँ कसरी नबोलौँ कसरी? प्रत्यक्षदर्शी त हो नि। पहिला पुलिसहरूको र कानुनको इन्टरभेन्सन गर्न पर्यो अगाडि सुनि भने घटना घटेको व्यक्तिको प्रत्यक्षदर्शी को छ बाँकी जिउँदो, त्यसलाई अगाडि गर्छ होइन, होइन र? प्रत्यक्षदर्शी।
प्रत्यक्षदर्शी नै हो त्यहाँको साक्षी भने चाहिँ
अब भन्नुहोस्, उहाँ त अहिले जिउँदो लास बनाएको होइन र? सबै दोष पनि सहिरहनु पर्ने, ज्यानमा र हो पनि भनिरहनु पर्ने, सबै दोष जति सहिरहनु पर्ने होइन?
पारस। हजुर हजुर।
सच्चा अब किन नबोलेर चाहिँ सबै पितृहरूलाई उद्धार नगर्ने त?
अब उहाँले फेरि त्यो सत्य कुरा बोलिदिँदाखेरि उहाँकै ज्यानको पनि जोखिम होला नि त, त्यही कारणले गर्दाखेरि
कसरी जोखिम, कसरी जोखिम?
त्यो समयमा जोखिम थियो, अब आजको दिनमा नहोला।
यो त पारस शाहलाई को को व्यक्ति आएर को को छिरे भन्ने कुरो त पारस शाहले मुकुन्डो उतारेर हेरेको छैन फेरि, पक्का मान्नुहोस्।
हजुर।
मुकुन्डोधारी त्यहाँ व्यक्ति नेपालकै होइन,
त्यहाँ दरबारभित्र चाहिँ दिपेन्द्रको एउटा मुकुट होइन, त्यहाँ धेरै सङ्ख्यामा थिए दिपेन्द्र।
हत्या गरेर मुकुन्डो दिपेन्द्रको मुकुट लाउने नेपालकै होइन,
बन्दुक चलाउने नेपालको होइन।
नेपालकै होइन। यो तपाईँले शिला पत्थरमा लेख्नुहोस्, हामीलाई वीरेन्द्रको अंशले यही भन्दैछ, बास बास वीरेन्द्रको आत्माले बोल्दैछ,
तपाईँहरूको यो दिव्य दृष्टिबाट हो यो। ए, तपाईँहरूलाई त्यो आत्मा चाहिँ कनेक्सन नै हुन्छ है?
बोल्दैछ बारम्बार, छर्लङ्गै छ।
ए,
हो, नेपालका नेपालीले सुट गरेकै होइन,
बाहिरकोले नै हो त्यो,
बास। त्यसलाई आउन च्यानल मिलाउने, यिनीहरूको त्यो मुकुन्डोलाई लगानी यहाँ त्यहाँ सुटरलाई अस्तव्यस्त पुर्याउने काम सबै यिनीहरूले गरे हुन्।
यिनीहरूले भन्नाले।
यिनीहरूले समयले छानबिनले गर्छ, अब यिनीहरूले गरे हुन्। जुन सङ्केत मैले बारम्बार गरेको छु, त्यतिखेर सत्तामा रहेका होइन, अब चाहिँ सुरक्षाका ओहदामा रहेका होइन, गृहका ओहदामा रहेका होइन, तिनको कनेक्सन दरबारभित्र भएका होइन, र त्यहाँभित्रका सचिवहरू लगायत। त्यस कारणले दरबार हत्याकाण्ड सुरुमा यति पुग्यो भने, यो नेपाल आमालाई न्याय दिने काम भयो भने, राजा वीरेन्द्रको वंशलाई न्याय दिने काम यति भयो भने, यो दरबार सदाको लागि त्योबाट बच्नको लागि सबै पूर्ण रूपको साथी चाहिँ पारस शाह हो। बस उनले होइन, हामीले हेऱ्यौँ उनमा ऊभित्रको पीडा हामीलाई थाहा छ, जिउँदो लास किन हुन परेको हो। अर्थ सत्य र यथार्थ गराइएकै छ, पहिचान बेग्लै बनाइदियो।
हजुर हजुर।
अनि राजा ज्ञानेन्द्रले हामीमाथि आक्षेप लगाइयो, अर्थ यो के त भन्दा यहाँ डिजाइन बेग्लै छ। बस हेरौँ राज्यले कहाँसम्म खोज्नु, निगरानी गरेर खोज तलास गरेर चाहिँ न्यायलाई न्याय दिने र अन्यायलाई कारवाही गर्ने काम गरोस्, होइन?
सहजै छ। जस्तै यसको वास्तविक तथ्यमा आधारित, सत्यमा आधारित भएर यसको छानबिन गर्न सहज छ कि गाह्रो छ?
गाह्रो छ।
गाह्रो छ।
र अहिले फेरि पनि मैले भन्दैछु, यो सरकारले चाह्यो भने गर्छ फेरि। किन भन्नुहुन्छ भने
मैले त्यही भन्न खोजेको, यदि सरकारले भित्री मनबाट चाह्यो दरबार हत्याकाण्डको विषय, त्यसपछि मदन आश्रित हत्याकाण्डको विषय, त्यो आजको दिनमा पनि त्यो रहस्यको विषय जस्तो जो बन्या छ नि, साँच्चै नै चाह्यो अब यो घटनालाई चाहिँ आम जनमानस तथ्य सत्यमा आधारित भएर त्यो प्रमाण बाहिर निकाल्न यदि भित्रबाट चाहेको भने त्यो सम्भव छ, त्यसको सत्य तथ्य नै आउँछ।
एकदम छ बस। जस्तै जर्मन, मैले अघि नै भने इटाली, हाम्रो यो अन्तर्राष्ट्रिय अदालतमा छ यो कुराहरू।
उनीहरूले प्रमाण चाहिँ सुरक्षित राखेका छन्।
बस अन्तर्राष्ट्रिय अदालतमा छ।
हजुर।
नेपालमा भएको अदालतमा भएका कुराहरू धेरैचोटि कोसिस गरे यिनीहरूले। नेताको अपराधहरू नेताले नै गरे, राजावादीको अपराधहरू गर्नको लागि राजावादीहरूकै लाइनले च्यानलले गरे, होइन? धेरैचोटि आन्दोलनको रूपमा धमिलो पानीमा माछा मार्न आफू चोकिने काम सबैले गरे। तर यो नभइकन अन्तर्राष्ट्रिय अदालतमा जतिखेर रायमाझी आयोगले लिएर गएर बुझायो, होइन, त्यो रायमाझी आयोगको जुन अन्तर्राष्ट्रिय अदालतको त्यो फाइल पल्टाउने साथै दुधको दुध पानीको पानी भइहाल्छ।
त्यो रायमाझी आयोगमा चाहिँ वास्तविक तथ्य कुरा छ त्यहाँ।
तिनजनाको छानबिनले जब दरबार हत्याकाण्डको छानबिनको लागि चाहिँ चित्त नबुझेर तारानाथ राणाभाटको भटट्ट गर्दै र त्यहाँ चाहिँ अब जुन घटनास्थलको चाहिँ सबुत प्रमाण मेटाउँदै चाहिँ गरेको र शङ्काको रूपमा, होइन, अब चाहिँ यावत भएको कारणले आयोग खडा भएको थियो। फेरि यो त्यो आयोग खडामा के भएको त भन्दा दरबार हत्याकाण्डकै छानबिनकै खडा भएको थियो, होइन? त्यही आयोगले नै आखिरी अदालतले निर्णय नगरी आयोगले निर्णय आयोगको कारणले गर्दा के भयो भन्दा प्रेसर चारैतिरबाट आयो। अनि त्यो आयोगले लिएर गएर अन्तर्राष्ट्रिय अदालतमा लिएर गएर मुद्दा जब नेपालको अदालतले त नबुझ्ने हो, प्रेसर आएपछि, होइन, अन्तर्राष्ट्रिय अदालतमा लिएर गइसकेपछि आजसम्म हेर्नुहोस् न, नेपाल अदालतले दरबार हत्याकाण्डको कुराहरू उठायो।
अब तपाईँले यसमा के भन्नुभयो भने तिनवटा कुराहरू राख्नुभयो। अब त्यो तिनवटामध्ये जो पनि हुन सक्छ भनेर जो कुरा भन्नुभयो नि, अब तथ्य र सत्यमा, तथ्यमा टेकेर त्यो रिपोर्ट सार्वजनिक गर्ने भने माओवादी सक्यो, सत्यमा टेकेर गर्ने भने दरबार पनि सक्यो भनेर तपाईँले भन्नुभयो।
बस माओवादी सकिनलाई हिरेन्द्र राजा आयो र पूर्ण रूपको दरबार हत्याकाण्डको र 17,000को केस माओवादीको थाप्लामा गयो। त्यो एउटै मिसन भनेको आतङ्कवादीको बिल्ला अझसम्म माओवादीलाई बाँकी छ। त्यही माओवादीहरूलाई आतङ्कवादीको बिल्ला तल हटाइन्छु भनेर जेनजी आन्दोलनलाई सहयोग गर भनेर बाबुराम भट्टराई र प्रचण्डलाई पहिला चाहिँ अन्तर्राष्ट्रियको चाहिँ उनीहरूलाई इन्फर्मेसन आएको भएर त्यो जेलबाट धन्न नमन चाँडै निकालौँला भनेर यिनीहरू पालै पालो भेट्न पनि गएको हुन्।
अब माओवादीको कुरा यदि त्यो तथ्यमा आधारित भएर रिपोर्ट आयो भने यिनीहरू सकिने भयो। अब यो परिस्थितिमा माओवादीलाई पनि कम्प्रोमाइज गर्न, त्यसको वास्तविक कुरोलाई चाहिँ छायामा राखेर माओवादीलाई पनि दबावमा राख्न अथवा त्यो मिसनमा चल्नको लागि माओवादीलाई त्यसरी प्रयोग पनि गर्न सक्ने भयो एउटा, त्यो तथ्य कुरा नल्याएर त्यो पनि छ एउटा।
बस त्यो छ
त्यस्तो भयो भने चाहिँ के डिजाइन हो त्यो?
सर्वस्व रूपले त्यो गऱ्यो भने अर्को हुन्छ। 4 स्टेपको कुरा गर्नुभयो, त्यो भयो भने सर्वधर्म रक्षणम गर्दै दलाई लामाले हिरेन्द्रलाई माला लगाइदिने, माओवादीले पनि सबै मिलाइदिने, सर्वधर्म मान्ने हो भनेर भन्ने, यही सरकारलाई पूर्ण समर्थन गर्दै हिरेन्द्र राजा पनि आउने, यो सरकार पनि रहने, माओवादी पनि नजाने नहट्ने, यानि कि अनेकताको एकतामा सूत्रधार मिलाई हामीले भनेर के गरिन्छ भन्नुहुन्छ भने दरबार हत्याकाण्डको छानबिनमा कहाँसम्म त भन्नुहुन्छ भने अब यो दोष पारसलाई लाग्न सक्छ क्या, त्यही भएर पारस बोल्नु पर्यो, यो सबै आरोप पारसमाथि लाग्न सक्छ क्या।
माओवादी पनि रहने नहट्ने, पारसको त केही हातै छैन त नि।
यो त हृदयले भन्छ, सच्चाले भन्छ, तर विदेशीले त अमेरिकन के अरे इन्डिया र नेपालीहरूले त पारसलाई दोष लगाइरहेछ नि त, किनभने ऊ नबोलेको कारणले, सत्य यथार्थ चाहिँ नदिएको कारणले चिफहरूले गल्ती गरेको छ, उता चाहिँ जग्गा जमिन उ गरेको छ, मरिसकेका मान्छेलाई जिउँदो छ भनेर राजा बनाएको छ, मर्ने बेलामा खोला खोला कुदाएको छ, होइन?
अब पिण्डो खानी बाहुनहरूलाई चाहिँ भट्टी टाढातिर लिएर गएर लुटेको छ, 13 दिनको किट्टा खानी काटो खानी बाहुनहरूलाई होइन, यो पारा गरेको छ नि त। त्यस कारणले यदि माओवादी पनि आउने, यदि राजसंस्था पनि रहने, जेनजी सरकारले नै पूर्णता पाउने, यति हो भने सर्वधर्म रक्षणम संवैधानिक राजसंस्था। त्यही भएर के अरे रामचन्द्र पौडेललाई टार्गेटमा ल्यायो नि। अब त्यतिखेर गृहमन्त्री को थियो?
त्यति बेला गृहमन्त्री रामचन्द्र पौडेल।
58मा रामचन्द्र पौडेल थियो। रामचन्द्र पौडेलले के गरेको थियो? केही पनि भएको छैन, ठिक छ भन्ने सङ्केत दिने यही हो होइन। अब भएपछि के भयो त भन्दा धेरै कुरा खोज्यो यसलाई फुकाल्न अस्ति नै भन्दा रामचन्द्र पौडेल अब यही काण्डमा बाहिर निस्किने साथै के हुन्छ, त्यसको ठाउँमा संवैधानिक राजा हिरेन्द्र वीर विक्रम शाहदेव माला लाउने कसले? दलाई लामाले।
त्यो देखिने गरी नै लाउने।
4 स्टेप। मैले के भने, एक जेनजी सरकार 5 वर्ष पूर्ण रूपले बचाउनको लागि, या रविले चलाउनु या छविले चलाउनु होइन, पूर्ण रूपले बचाउनको लागि आफ्नो पद र कुर्सी बलियो बनाउने, त्यत्रो छानबिन गर्छु भने त समय लागिहाल्छ नि त पक्न भन्ने कुरो जनतालाई एउटा अफवाह फैलाउने। दोस्रो, सधैँको लागि राजा किन त्यतिखेर दलाई लामाले राजाले नेपालको गोर्खालीले चाहिँ तिब्बतपट्टि चाहिँ चाइनापट्टि चाहिँ मुभ गरिदिया भए आशा थियो। त्यसै कारणले खम्बा विद्रोहदेखि लिएर गएर राजा हिरेन्द्रलाई राखेपछि सबै कुरा हुन्छ उनीहरूको। यो चाहिँ परिपूर्ण छ। क्रिस्चियन धर्म नि हुन्छ, टिबेट मुभमेन्ट गर्न पनि पाइन्छ। दलाई लामाले पनि बास यहाँ चाहिँ 14औं धर्मगुरु भइसकेका छन् क्या, 15औं धर्मगुरु बनाऊ, 15औं धर्मगुरु नेपालबाट घोषणा हुन्छ होइन।
पन्ध्रौँ अब
यो गर्नको लागि यो नेपाल यो चारवटा कुरामा एउटा ग्यारेन्टी नै भयो, बस
यो बडो एउटा तपाईँले भन्नुभयो जस्तो अथवा आम नागरिकले खोजे जस्तो सत्य र तथ्यमा आधारित भएर दरबार हत्याकाण्डको फाइल खोलियो, छानबिन भयो भने त्यसले यो मातृभूमिले न्याय पाउने भयो।
भयो। त्यो फाइलहरू भन्दा पनि फाइल, न्याय, अदालत, अन्तर्राष्ट्रिय, राष्ट्रिय सबै नै पारसको दृष्टिमा, पारसको नजरमा र प्रत्यक्ष पारस छ क्या। त्यस कारणले यो नेपाल आमाको छोरो र जङ्गे योद्धा यानि कि यदि हुने हो अपराधीलाई आफ्नै बाउआमा भयो भने हजुरआमा भयो भने छोड्दो रहेनछन्, आफ्नै परिवार हितैषी मित्र र अर्धाङ्गिनी भयो भने छोड्दो रहेनछन्। तिनीहरूको जालो जङ्गालोबाट यो भएको हो, प्रत्यक्षदर्शी म पनि बाँच्नलाई यति समस्या परेको थियो भन्ने कुरो छर्लङ्ग पारसले खोल्ने साथै, किनकि अनि पारस जस्तो व्यक्ति यो राजा यो नेपालले राख्छ, विश्वले राख्छ, पारसै हुन्छ। यानि कि अरूलाई हुनेवाला छैन, दण्डित चाहिँ ठाउँमा हुनु पर्यो अपराधीलाई। यो कुरा खुल्ला आम छ। किन भन्दा पारस मरेर बाँचेको मान्छे हो, यति बात बुझ्नुहोस्। किन भन्दा मैले भने चारवटा स्टेप यति भएन भने हिरेन्द्र राजा हुन्छ, माओवादी पत्ता साफ हुन्छ, आतङ्कवादीको बिल्ला लाग्छ, अमेरिकन सैनिकहरूले नै पत्ता साफ बनाउँछ, आतङ्कवादीको नामले चट यिनीहरू होइन। अर्को चौथो अनेकताको एकता सबैलाई मिलाउने, माओवादीलाई पनि बाइकेट नगर्ने, राजसंस्थालाई नि बाइकेट नगर्ने, दरबार हत्याकाण्डको लिएर गएपछि यति जनता धेरै करायो भने पारसलाई ठेगान लगाउने, यदि होइन भने कुनै व्यक्ति एउटा अब वरिपरिलाई त खोज्नु पर्यो।
हजुर हजुर
अब टार्गेट भनेको अहिले प्रज्वल शमशेर राणा होइन, जो त्यतिखेरको आर्मी चिफ होइन, टार्गेट सबैले त्यसलाई उला गरेको छ नि त होइन।
हजुर हजुर
अब उसको टार्गेट भनेको फेरि अहिले जसरी हुन्छ हिरेन्द्र ल्याउन पाएदेखि चाहिँ हिजो गरेको बैगुना आज गुणले तिर्छु भन्ने मुमेटसम्म हिरेन्द्रलाई लिएर गएर प्रज्वल शमशेर राणाले अमेरिकामा आफ्नै घरमा राखेर पढाएको हो। यो डिजाइन त फेरि हजुरहरूलाई त्यही भएर टाक्क टुक्क टाक्क टुक्क मैले यो मिसन भनेको यस्तो हो भनेर भनेको थिएँ नि।
हजुर हजुर
यो मिसनले यति हिरेन्द्र राजा लिएर यति आउने आएको रहेछ यति भने प्रज्वल शमशेर राणा ठेगान लाग्छ, माओवादीहरूलाई बात लाएर झेल लाग्छ, सर्लक्क आउँछ, दलाई लामाले नै माला लाउने हो फेरि होइन, यो त पक्का हो होइन। यदि होइन म नेपालीको छोरो गुरुङ हुँ, गोर्खामा जन्मिएको हुँ, गोर्खालीको छोरो हुँ, यो गोर्खा राज्यलाई म निर्णय गर्छु भने यो गोरक्ष भूमि हो होइन।
न्याय गर्छु भनौँ।
न्याय यदि दिने हो भने के गर्नु पर्यो भने दुधको दुध पानीको पानी, जनताले दाइमारा भनेको कुरो पनि त्यो जनतालाई पनि चित्त बुझोस्, वंशमारा भनेको पनि चित्त बुझोस्। जनताले एक ठाउँबाट मात्र होइन हजार ठाउँबाट त्रुटि फेला पारेका छन् होइन। त्रुटि जुन आफ्नो वंश नाश गरेको ठाउँमा प्रमाण मेटाउनु यो गरेको छन्।
हजुर हजुर
अर्को पनि होस्, जुन जुन यहाँ धर्मको नाममा गाई हलाल गर्नेदेखि लिएर सबै आएर बसेको छन्, यिनीहरूबाट बच्नु हामी त्यो भन्छौँ। जुन अहिले दैविक शक्ति चलाइरहेको छ भारत र अमेरिकाले 1.5 फुटाबाट, त्यो कुराबाट पनि बच्नु।
यदि चाह्यो त्यसको सम्बन्ध छुटाउन पर्यो भने यो तान्त्रिक अघोरीलाई सम्झिनु, त्यसको सम्मोहनबाट छुटकारा गर्न मन लाग्यो भने होइन, यो नेपालको लागि भलो हुने र नेपालको लागि नेपाली हौँ हामी भन्ने एउटा इतिहास राख्नु, हामी त यही भन्छौँ।
हजुर हजुर, तपाईँले बडो महत्त्वपूर्ण कुरा बताउनु भयो। अब अन्त्यमा चाहिँ जति पनि कुरा तपाईँले भन्नुभयो, यो तपाईँको स्रोत भनेको चाहिँ दैविक स्रोत नै हो, यो साधनाको स्रोत नै हो, साधना पनि होइन भनौँ न,
मेरो अरू छैन हो। है साधना सबै साधनाबाट त फेला पारेको, यो त 59 सालदेखिको परिमाण हो यो।
साधनाबाट नै।
बास 59देखि अहिले कति भयो?
59 भनेपछि 24 वर्ष,
24 वर्ष भयो। हो, यो कपाल पनि त्यति नै भयो।
24 वर्षबाट यो कपाल,
यो धेरै लामो थियो। म त यो बेला बेलामा नुहाउने तान्ने होइन, यो जोडिन नदिने गरेर त यति गुजुल्टाहरू त मैले थुतेर त्यो टुक्रा भएको। अब भोलि पर्सि कतै अस्ताइदिनु पर्छ भनेर राखेको झोलातिर यति छ।
यो जस्तै धेरैले त तपाईँको विषयमा एकदमै सकारात्मक प्रतिक्रिया र जे कुरा तपाईँले भनिरहनु भएको छ त्यो सत्यमा आधारित, त्यो साधना मार्फतबाट नै, दैविक मार्फतबाट नै आएको ज्ञानको सूचनाको कुरा भयो।
मेरो आधार केही पनि छैन।
केही मानिसहरूले चाहिँ यो जोगीको नाममा, योगीको नाममा अनि मातापिताको नाममा नक्कली मातापिताहरू पनि छन् जसले समाजलाई भड्काउने काम गरिरहेका छन्, गलत सूचना अथवा जोगी नै नक्कली भन्ने खालको जे कुराहरू भनिरहेका छन्, त्यसको सन्दर्भमा तपाईँको भनाइ के?
हजुर धन्यवाद। यो अहिले पृथ्वीमा चलेको चाहिँ यो राक्षसी युगको परिणाम हो। किन भन्दा राक्षस पनि म देवता हुँ भनेर देखाउन खोज्छ उसले, होइन, एक कुरा होइन। र जुन देवता सत्य छन् ती लुक्नु परेको पनि हो फेरि, होइन, लुक्नै परेको होइन।
सत्य देवता चाहिँ लुक्नु पर्यो हो?
किन भन्दा यो जलात राज्य चल्ने बेला छ अहिले। त्यस कारणले यहाँ के त भन्नुहुन्छ भन्दाखेरि यसमा समग्र रूपले ठगी खाने पनि थुप्रा होलान्, होइन, र अरूको भलो गर्नु पनि होलान्। भन्दैमा समग्र रूपले हामीले एक नम्बरमा जतिपय जान्ने झाँक्री कामहरू गरेर बसेका छन्, हामी एक दशम विद्या साधक भएको कारणले, हामी एउटा उच्च स्तरको विद्याहरूको बाटो हिँड्ने भएको कारणले हामी के भन्छौँ त भन्नुहुन्छ भने यो सबै पेट पाल्ने काम गरेका हुन्। फेरि सोध्छौँ ईश्वरलाई, हे प्रभु यिनीहरूको यो ठगी खाने बाटो मेसो हो कि उद्धार गर्ने मेसो हो त अरूलाई भनेर हामी सोध्छौँ ईश्वरलाई।
हजुर हजुर,
यिनीहरूलाई यो ठगी भनिनु भयो, उद्धार गरिनु भयो, पेट पाल्ने मेसो लगाइदिए मैले भन्छन् ईश्वर, होइन। भन्दा के भएको छ त भन्दा एकले अर्कालाई त ढोङ्गी भन्ने, एकले अर्कालाई त ढोङ्गी भन्ने भन्दाखेरि के भएको छ त भन्नुहुन्छ भने यो जलात राज्य चलेको, नेपालीले एकले अर्कालाई राम्रो कुरा गर्ने साथ हेर्नु कस्तो खुट्टा तान्छन्, होइन। त कोही होइनस् म हुँ, मैले बोलेको कुरोबाट तेरो बाङ्गो टेढो किन, होइन भन्दा यस्तो प्रतिकार गर्नेहरूले नासाको वैज्ञानिकसँग गर्नु, यस्ता प्रतिकार गर्नेहरूले भारतको तान्त्रिक अघोरीसँग गर्नु, यस्ता प्रतिकार गर्नेहरूले कि स्वयं भगवान्सँग गर्नु, कि फेरि पनि मैले भन्दैछु कलियुगमा होइन यस्ता नकारात्मक वस्तुहरू धेरै हुन्छन्, यसको पछाडि कुद्नु छैन। हामी चाहिँ फेरि समग्र रूपले भन्छौँ जो जो व्यक्तिले त्यस्ता कर्म गरेको छन् उनीहरूलाई त्यो घटनाले पनि सङ्केत गर्नुपर्ने हो, होइन। ए मैले अपराध गरेको त यो कलियुगमा दण्डित हुनुपर्ने रहेछ भन्ने हुनुपर्थ्यो। अनि अर्को कुरो यो धर्मगुरु भएर के बोल्यो भन्ला, नेपालमा अत्याचार भयो, विवाह गरिसकेको 18 वर्षभन्दा मास्तिरको नारीहरूले, श्रीमतीले होस्, श्रीमानले होस्, या कोहीले होस्, गर्लफ्रेन्डले होस्, बोयफ्रेन्डले होस्, श्रीमतीले होस्, कसैले पनि बलात्कारको मुद्दा हाल्छ भने यो मुद्दा राज्यले नहेरोस्। यो हाम्रो भनाइ।
विवाह गरिसकेकोले
विवाह गरिसकेकोले म बलात्कार भएँ भनेर भन्छ भने होइन, उसको कस्तो प्रकारको हो त्यो छानबिन गरिकन श्रीमानबाट, अहिले त कस्तो पेसा चलेको छ भन्दा एक श्रीमानबाट विवाह चाहिँ गरिसकेको, दोस्रो बोयफ्रेन्ड गर्लफ्रेन्ड धनी भेट्टायो भने त्यसलाई डिभोर्स गरेर गएर उसँग जाने, उसको सम्पत्ति लिएर फेरि अर्कोसँग जाने। यस्तालाई बलात्कार भनिँदैन। यस्ता छाडा नीतिलाई कानुनको दायरामा ल्याइदियोस्। र दोस्रो कुरो कुरा नारीहरू धेरै अन्याय परे। अहिलेको सरकारलाई यो पनि भन्दैछु, मदन भण्डारी हत्याकाण्ड, सुनिता विनिता हत्याकाण्ड र अर्को निर्मला हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड यो ल्याइयोस्। अर्को दोस्रो कुरो, धेरै प्रहरी सैनिकहरू पनि काटेर मारेको देखियो। सैनिक घरवालाहरूको पनि धेरै के अरे के हो बोरो रे बोरो, के हो बोरो भने त्यस्ता त्यस्ता अपराधीहरू आफ्नो नाम नेपाल बोरो भएछ उसको, नेपाललाई बोरोमा ढालिदियो उसले, होइन, कोहीले घन्टीमा डालिदियो, कोहीले अमेरिकामा डालिदियो। यस्ता अपराधीलाई धर्मगुरु भएर म के भन्दैछु भन्दा यस्ता अन्यायपूर्वक अत्याचार गर्नेलाई यो सरकारले संविधान संशोधन गरेर फाँसीको नियम बसालोस्। फाँसीको नियम बसाल्ने साथै 90% देशमा हत्या र अकाल मृत्यु र बलात्कार, यानि कि नाबालिकाहरू मर्नु पर्दैन, यानि कि शक्ति नारीहरू मर्नु पर्दैन। अपराधीहरू बैफालाहरू चाहिँ बकबक गरेर नाचे, कोही छोड्दै हिँड्नेलाई चाहिँ बलात्कार भयो भयो। 12-13 वर्षका नानी छोरीहरू र कुनै देशलाई योगदान गरेर बसेकाहरू कुनै आवारा र गुन्डागर्दी ट्याटे र ट्यापेहरूको पछाडि विवाह गरेर मारिनु काटिनु पर्दा राज्यले कमजोरी होइन र? त्यसैले जसलाई जसरी मारेको छ त्यसलाई मार्न कानुन पुग्ने गरी अब यो संविधान संशोधन गरेर के फाँसीको सजाय राखियोस् बस। र अझ पनि भन्छु, फाँसी दिनको लागि अहिले जुन जुन अपराध हेर्नुहोस् त, यहाँ रवि लामिछानेले पहिलो गर्नुपर्ने काम त आफूसँगै भागेका अपराधीहरू कति कति भागे, तिनी आइसकेपछि श्रीमती कतिवटाले काटे। हिजो पनि आज बिहान पनि भन्दैछ यो काभ्रे कता पनौतीतिर श्रीमानले श्रीमती काट्यो अरे। मैले भने होइन, के खान्छ त्यो रगत खानीले, के खान्छ त्यो डेढ फुटाले? रगत खानीले के खान्छ? जसरी हुन्छ विध्वंस गरेरै छोड्छ होइन। त्यस कारणले फेरि मैले भने मदन भण्डारीका पोस्टमार्टम रिपोर्ट लुकाउनेहरू भद्रकालीमा लिएर गएर टपरीमा बुढीमुलोको रगत काटेर खुवाएको थिए। त्यसको 15-20 दिनमा पाकिस्तानमा नेपालीहरू मर्यो। माइतीघर मण्डलामा पाकिस्तानको झन्डा उचाले। त्यस्ता व्यक्तिहरू किताब लेख्ने भएर हिँडेका छन् क्यारे अहिले स्वान छोरीछोरी पाल्दै। पाकिस्तानको डिजाइनमा दाना पानी स्वान छोरीछोरी पाल्ने होइन, कसले कता दिन्छ त्यतापट्टि लर्केर चाहिँ भिक्षा मागेर कठै भएर मानव जीवन होइन, मानव जीवनले होइन हात फैलाएर बाँच्नुपर्ने होइन। अझ उल्टो भन्छन् जोगी के, मेरो त मैले भन्न 2059 सालबाट मेरो घर गाडी दुईवटा सब त्यागेर कुण्डको बाटो लाग्यो भने 2059 सालमा। अनि भन्ने जोगी तेरो त ठेगान छैन अनि भन्दा रहेछन् रहका उताका, हामी नेपाल आमाको सन्तान हौँ, ईश्वरको वरदान हौँ, हामी कसैको होइनौँ। त जो व्यक्तिले दाना पानी खाएको छ यो नेपाललाई घात गरेको छ, नेपालीदेखि नै यो नेपाल आमा असुरक्षित छ, नेपालीबाटै छ।
नेपालीबाट नै। हस् महाराजज्यू, आजको हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र जानकारीको लागि म धेरै धेरै आभार प्रकट गर्दछु।
हस् प्रदीपजी, बाँकी कुरो अर्को प्रसङ्गमा फेरि आध्यात्म लाइनको म भएको कारणले सूची समिति र गुप्त विद्याहरू र सूक्ष्म ज्ञानहरू के फेरि पुनः अर्कोचोटि गर्छु भन्दै हिमाल अनलाइन परिवार सहित लगायत विश्वमा रहेका मानव जाति लगायत र नेपालमा भएका सबै नेपाली र विश्वमा भएको नेपाली लगायत सबै राष्ट्रदेव पिता पशुपतिनाथ, माता गुहेश्वरी काली र आमा गोरख कालीले सदा कल्याण गर्नु भन्दै हजुरहरूसँग बिदा भए। हर हर महादेव।